सही हो।
डर लाग्यो भने त्यस्तो भिडतिर के गर्ने?
ल केटा, मिठो घोडा राइड भइरहेछ, मजा आइरहेछ। म चाहिँ लास्टमा सबलाई चेक हान्दै हिँडिरहेको छु होइन। मेरो घोडा चाहिँ अलिकति बवालवाला छ यिनीहरूको भन्दा। यिनीहरूको चाहिँ कसैको सेतो, कसैको कालो, कसैको ब्राउन छ भने मेरो चाहिँ रिमिक्स ब्राउन सेतो कालो सब। यसको नाम चाहिँ के हो कुन्नी, यसलाई के नाम दिने होला यार, भरे बाटोतिर नाम सोध्छु, अहिले त थाहा भएन। अगाडि चाहिँ हाम्रो सुस्ते ग्याङ हिँडिरहेछ फेरि। ओहो, यो चाहिँ मेरो है, मेरो घोडा फ्री स्टाइल हानिदिन्छ नि दादाले फेरि। घोडा चेन्ज, दादा चाहिँ लिड हान्छ किनकि लास्टै सुस्तो चल्यो, यस्तो पाराले चाहिँ लास्टै ढिलो हुन्छ, त्यो हल्का कुदाउनु पऱ्यो। मलाई पनि त्यस्तो कुदाउनु त आउँदैन, त्यही पनि लिड गर्नु परेपछि लिड गर्नै पर्छ। च्याटको घोडा चेन्ज है।
त यही छ होइन,
हेलो,
यो अब फर्स्ट सेकेन्ड
गाह्रो थर्ड टाइम है एल्सा बहिनीले घोडा चेन्ज गरेको।
त्यो बहिनी
घोडा त पुरै चेन्ज हाने हाने, बाइक जसरी चेन्ज हाने हाने।
ठिक छ नि,
मैले पनि चेन्ज भएँ फेरि, यसमै ब्याक भयो खै, बहिनीलाई अप्ठ्यारो भयो अरे।
ओइ ओइ पर्खिनु न, ओइ।
हेर न हाड डर।
Thank you दाजु।
तिम्रो यो लुगा चेन्ज गर्नु पर्ने, चिप्लिने भइरह। यो पनि होइन, मलाई नदेखा कि बाबु।
ल छ ल हामी चाहिँ यहाँ त्यो पछि अर्को पुल पनि आउँछ, यो झुलुङ्गे पुल होइन। यस्तो छ कन्डिसन चाहिँ अहिले। बन्ने भाइ हल्का मस्त आउनु पऱ्यो क्या त्यसलाई, त्यो त चिलमा बसेर त्यो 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 हिँड्दै हिँडेन नि, यिनीहरू कहाँ उस गर्छ त नि।
फर्स्ट टाइम याद देखेँ यार मैले त।
तल हो कि माथि हो?
माथि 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 माथि
पुलबाटै जाने, अब झर्न पर्न डर लाग्छ होला है।
अँ पुल हो।
म झर्नु पर्ला।
हे बहिनी त्यस्तो हुन्न, चढ चुप्प लाएर
होइन, पुलमा झर्नु पर्छ होला बाबु, किन भन्दा लडेको लडेको भने
हो
हुन्छ, रिस्क नलिउँ।
है।
होइन, बिस्तारै हिँड्छ हो।
होइन बाबु,
बिचरा दाइले भन्थ्यो।
किन भन्दा त्यो मेरो त चाप हालेको छ नि त, त्योमा अलिकति प्रब्लम हुन्छ कि।
अँ अँ अच्छा अँ ए खुट्टामा, ए ल केटा पुलमा चाहिँ त्यो खुट्टामा चाप हालेर रहेछ, त्यही भएर झर्नु पर्ने भयो।
मेरो फलाम हालेको छ नि, त्यो पुरो त्यस्तै होइन, अलि उतै जान्छ। हो त, यता यता बाबु, यता हो त।
रोक रोक,
रोक अरे के?
ए रोक रे भोसडी। ल हस् ल झर झर चढाउँदै लानुपर्छ रे यहाँबाट चाहिँ।
ल धर है,
ल
ओ
आउँछ हो, आउँछ कि यिनीहरू पछि पछि। खोइ त्यहाँ अगाडि फट्याङ्ग्रा दौडिरहेको छ फेरि, फट्याङ्ग्री। ए कति फास्ट दौडिया भने। आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीहरूले लाइभ प्रेडिक्सन र विभिन्न गेमहरू खेलेर टन्ने पैसा कमाउन सक्नुहुन्छ र साथसाथै यसमा फास्ट पे आउट पनि रहेको छ। आइएमई पे, फोन पे, जीपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र साथसाथै यसको ब्याङ्किङ पनि एकदम सेफ एन्ड सेक्युर रहेको छ र तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने 24/7 कस्टमर सर्भिस पनि रहेको छ र अहिले मेलबेटले ह्युज बोनसेस र गिफ्टहरू पनि दिइरहेको छ र साथसाथै मेरो प्रोमो कोड युज गरी तपाईँहरूले 300 रुपिस डिपोजिट गर्नुभयो भने 53,000 सम्म welcome bonus पाउन सक्नुहुन्छ। सो गाइस, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. Peace out. सयो ल मा भिरको बाटो त औडा रहेछ हो, आम्बो हल्लिहाल्छ नि। ओए बाङ्गो र टुङ्गो छ त यो पुल त। साउट पाद्दै हिँड्दो रहेछ यार केटा, मेरो घोडा त पादुवा परेछ यार। ए पादुवा, पादा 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 हाल्छ बहिनी चाहिँ पछाडि।
तर राम्रो रहेछ यार घोडा, कसम यार बब्बाल छ चिलमा के। चल घोडा कहिले नचढेको पनि यत्तिको उभिए नि भयो के, डराउनु भएन होइन, त्यति हो कुरा चाहिँ। बाटो चाहिँ वाइल्ड थियो केटा यार, क्यामेरा खिच्नु भ्याएन। ऊ त्यहाँनिर चाहिँ अप्ठ्यारो थियो है, जस कट्यो। एल्सा बहिनी चाहिँ बिचरा झरिरहेछ है, तर औडा थियो यार भर्खरैको बाटो त यार। बेबी औडा थियो है, ठिक छ अरू चाहिँ। तर यार राम्रोसँगले यार मेरोले यार बिचरा त्यो पनित भाइको चाहिँ स्ल्याप त भएको थियो है सुरुमा है त्यहाँ है। हो अहिले चाहिँ दाइ अगाडि लिड गर्नु जाँदैछ, हामी चाहिँ पछाडि पुग्यौँ। हाम्रो चाहिँ यहाँ काली एकछिन रेस्ट गर्छ बिचरा, म अगाडि पुगिसक्यो। हगिरहेको छ क्या हो यो त, एकछिन कनिरहेको छ त। यो चाहिँ ठाडै उकालो छ यार। ऊ तिनीहरू त अगाडि पुगिसक्यो। यहाँनिर आएर थाहा पाएँ मेरो घर चाहिँ अगाडि हिँड्नेवाला घोडै नरहेछ क्या, कोही न कोही हिँड्नै पर्दो रहेछ कि बिजोग। ठिक छ, लास्ट लोदोर रहेछ यार मेरो घोडा केटा हो यार, तान्न पनि नसक्ने, रेस्ट गरेको गरेँ यार। दाइले सबसे लोदर घोडा मलाई दिएछ यार, कसम यार डेन्जर थाक्ने। उता चाहिँ त्यो त जान्छ यार, तर यार सेसे गर न, मेरो घोडा त अलिकति दुम्बाइ रहेछ त, पिट्नु पर्ने सेकिसे गर्नुपर्ने, अगाडि जाँदै नजाने, स्क्याम हो यार यो त। मलाई त स्क्याम भयो केटा हो यार। हेर्न घोडा नि हिँडेको हिँडेको गर्दैछ। यो घोडा त चढ्दैन म यार, भयो यो मुजी घोडा त चढ्दै चढ्दैन, अर्को चढ्छु। यो घोडा मलाई मन परेन यार, औडा रहेछ कसम। त त्यस्तो घोडा नै हुन्छ, ढुस रहेछ यार। पुग्यो फाइनल्ली। ए मादरकोली यो त स्क्याम हो यार। दाइ हो दाइ, म यो घोडा चाहिँ चढ्दैन, यो त ढुस रहेछ, खत्तम रहेछ सबसे। कहाँ यो कहाँ हिँड्छ भने एउटा घोडा दियो यार मलाई कसम यार।
नाइ ऊपरको घोडा
त्यो त खत्तम न ढाँटी भन्नु है, त्यो खत्तम हो कि हेर्नु। ल ल त्यो चलाउनु तपाईँ, त्यो त
होइन किन मलाई तान्दैन नि, म बढी म त यहाँबाट यो घोडा ह्यान्डसम्म हो क्या, यही हो।
खाउरे
ऊ त्यो भनेको ऊ त्यो घोडा कहाँ त्यत्रो लट्ठी हान्दा ह्याउ गर्दा नहिँड्ने घोडा, त्यो त खत्तम हो।
किन तानिन त? ल यो कान्दा अब चेन्ज गर्नु पर्ला नि,
तेरो घोडा म त चढ्दैन त्यो त।
म त कति चेन्ज गर्नु
कति हो यार, लौरोले हान्दा नि हिँड्दैन यार, फकाउँदा नि हिँड्दैन, ह्याउ गर्दा नि हिँड्दैन, स्क्याम हो। ल अझै साइड चाहिँ हामी अब चाहिँ कति बेर लाग्छ दाइ?
लाग्छ हो त्यो पास कति लाग्छ?
हो अब चाहिँ हामी कताबाट हुँदै जाने?
त्यो पास हुँदै यो डाँडा हो नि, त्यो हिउँमा नि घर जान्छै जान्न, फिक्स छैन होइन कुरा भनेको।
ए यता यता हो, यता हिउँतिर हो अब। ल ठिक छ, ल यस्तै छ कुरा। त्यो प्रिन्स र प्रिन्सेस चाहिँ चढिसक्यो घोडा, कति चाँडो हेर त, फटा छ कि हेर्न फेरि पनित भाइ है, हेर त चढ्दैसक्यो कि। दुईजना चाहिँ हेर त यहाँ चढ्ने हो नि दाइ, के हामी खाली हिँड्ने? कि तिनीहरूले दिएछ चढ्ने हौ। कस ए बा यहाँ आऊ रे यार। अँ हुन्न कहाँ
त मोरो जान्न है।
हामी हिँड्छौँ, हामी हिँड्न सक्छ, हामी मात्र हिँडेर जान्छौँ। जाऊँ चाँडो उहाँ माथिसम्म। केटा अब चाहिँ अल्छीको ढकोरो आइसके, हामी चाहिँ यहाँबाट चढ्छौँ। साँच्चै माथि छ जानु, कहाँ कहाँ।
ए यो अप्ठ्यारो ठाउँ हो, यो त ठिक छ हो दाइ यार। ल
जाऊ जाऊ जाऊ,
अलि अगाडि जान, अलि अगाडि।
ल ल समय समय बाबु
रोक बाबु रोक, ओए बाबु म त सेतोमा चढ्छु।
तिमी जाऊ न, तिमी चाहिँ जाऊ
ए जाऊ
धेरै बोयफ्रेन्ड खोज्छ।
ल केटा सेतो घोडामा आइसकेछौँ हामी। यो चाहिँ कुद्दो रहेछ है। यो चाहिँ मस्किन रहेछ आफै।
तिम्रो फोटो खिच अहिले खिच्ने हुन्छ नि।
यहाँ फेरि तिलिचो चाहिँ यहाँबाट कति बेर लाग्दो रहेछ भने चाहिँ केटा गोरी चाहिँ राम्रो हिँड्दो रहेछ यो, गोरी गोरी गर्दै त्यही ओ मिठो हक्स हान्दैछ यार अगाडि त।
भने मलाई फोटो नखिच, तिम्रो फोटो खिच।
ढुक्क दाइ। यहाँबाट चाहिँ एप्रोक्सिमेटली 4 आवर्स भनेर लेखेको छ। घोडा कति बेर लाग्छ थाहा छैन। दाइको चाहिँ फोटो नखिच्ने रे ल, झुक्केर आएको छ भने थाहा भएन। ए केटा हो क्याम्प के बेस क्याम्प रे, के क्याम्प रे दाइ यो?
Base camp त्यो माथिको अब यो टपमा चढ्ने बेलामा मेसेकुन्डो
base camp रे यो यताको साइडको। अँ ए मेसीकुण्ड आउनु होला। ए हिँड्दै
न। बेबी नगर्न,
कहाँ मैले गरेको त नि।
अगाडि जान त, त्यो दुइटै सँगसँगै जाने
कस्तो जोडी
कुद जा गरी।
खालि मलाई मात्र नखिच, मोबाइल
ठाउँको नाम चाहिँ ठ्याक्क तिलिचो बेस क्याम्प ज्याक। केटा अर्को बोर्ड चाहिँ यहाँ देख्न सक्छ, क्याम्प साइट तिलिचो क्याम्प साइट के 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 लेखिरहेको छ। यता चाहिँ अर्को रकेट हान्दै आएको छ। यो घोडा चाहिँ मिठो मच्किँदो रहेछ। एउटा हाइला गई खाना भोक लाएर हो, म टाउकै डेन्जर कोपेछ मेरो त। यो चाहिँ पास हो रे, मेसोकुण्ड पास चाहिँ माथिको चाहिँ यही हो बाटो चाहिँ होइन। माथितिर गएर भेटौँला। म त एउटा निन्द्राले फुवा भइसक्यो त। अब खाजा बेरेक यार फक भइसक्यो टाउको दुखेर। मिठो म्यान भर्सेस वाइल्ड चलेर आज बहिनी फेरि छुट्टै दुनियाँमा छ होइन। यामा यो बा खुलितै रहेछ हौ, साइको भइसक्यो केटा हो यार।
हरियो डाँडामाथि हलो
ए हिँड्नु दाइ, ऊ त्यहाँ ऊ बाटो ऊ त्यहाँ ऊ। पात्दै हिँडेछ यार। जाम गुडु। यही नै हो मेसोकण्डको उकालो भन्ने जन्तु चाहिँ होइन। माथि जाँदैछौँ, बरफहरू लगाइरहेछ। यही माथि पुग्नु छ हामीलाई चाहिँ, उहाँ माथिसम्म है। हालत चाहिँ हल्का खराबै छ। नेता चाहिँ हाम्रो सबसे बवाल घोडा चलाइरहेछ। जाम गोरे, यो चाहिँ अलिक गतिलै रहेछ। अगाडि चाहिँ हाम्रो प्रिन्सेस र सर्भेन्टहरू हिँडिरहेछ। प्रणित भाइ पुरै गार्डहरू हिँडिरहेछ अगाडि पछाडि। प्रिन्सेसको अगाडि र पछाडि दुईवटा गार्डहरू हिँडिरहेछ है, रोयल गार्डहरू। प्रिन्सेस पुरै क्राउन लाएर हिँडिरहेछ। एक्सट्रिम छ त बाटो त, साइडमा भिड छ, पछाडि पनि देख्छ सक्छ, भिरै भिड छ। ऊ त्यसरी आइरहेछौँ हामी। अगाडि नि यस्तो छ, एक्सट्रिम छ यार बाटो त केटा हो, ढाँटे होइन यार। जिल्ली पनि फर्किन्छ हौ, मायाको एक मिस भयो भने त चिप्लियो भने त ऊ मुनतिर।
सक्छ बेबी बाटो त।
थाहा छ मलाई। ए झरम झरम भयो, झरम झरम बेबी रोक है, रोके रोक, झरम झरमहरू झरम रोक है।
म त झरेँ है।
यहाँनिर चाहिँ कन्डिसन फकै थियो, त्यहाँनिर चाहिँ धन्न चिप्ल्या।
प्रिन्सेस भन्नु मुन्टेको ए आमा,
कसरी
बाटो छ यार यो त।
ए यहाँनिर नि औडै थियो त, अनि यहाँनिर के गरिरहेछ हौ? ल केटा, अब एकछिन पाइदल यात्रा हानिदिउँ। ओहो हिउँ त बबाल छ त हौ, आम्बो।
घोडा दबाइन बाबु, घोडा दबाइन
घोडा
ए हो, अगाडि आएर धपाउँछु नि त दाइ, हुन्न र कि पछाडिबाट धपाम?
पछाडिबाट।
पछाडिबाट।
अब योभन्दा उतासम्म म जानु
ए म चाहिँ तपाईँको काम गर्ने हुन्छ। ल
तिम्रो त सक्न नानी, मैले बाजी
म चाहिँ घोडा धपाउने रे गाई चाहिँ। घोडा कसरी धपाउने भन्ने चाहिँ चाकमा पिट पिट गर्ने। ओए माछा हो मिठो गाडी होइन ए अँ फेला फेला।
फर्किँदैन त तानिहाल्छु। घोडा चढाइदिनु।
अब भिचुट खान्छ है सोल्टी तिमीहरूले।
त्यहाँ कस्तो अप्ठ्यारो छ
सा सा माकुहरू आयो नि दाइ। सा माकुरी दाइ छुट्टै पैसा चाहिन्छ ल घोडा भगाएको। ओए माका कत्रो गाडो गाडो हो आम्बो, आइसै छ त केटा हो यहाँ त। ओ माका ओहो केटा हो टाउको त वाइल्ड घुमायो त मेरो त। आमामा ओए लामो त कत्रो आइस हो आमामामामा। ओ माका हात त फक भयो त आछु मातर कुल्ली। आ ए आमा हात फ्रोजन भयो यार। माथि गएर भेटौँ ल केटा हो।
Meanwhile.
कता गयो तिमी?
तिमीहरू दुईजना हिँड्न सक्छ भने जाऊ के,
होइन यार, त्यसलाई एक्लै त नछोडौँ यार।
त्यो हिँड्न सक्न मैले बरु ओह्रालो पनि घोडा चढाउनु।
एल्सालाई त एक्लै नछोड्ने यार। म त एल्सालाई एक्लै छोड्दिनँ है।
हजुर साली भेना त्यहाँ गोठमा मासु भात बनाएर खान्छु, ढुक्कै टेन्सन नगर। उसलाई मैले हिँडाल्दैन, घोडै चढाएर लैदिन्छु। बहिनी नानी न कोका।
केटा एल्सा बहिनी चाहिँ अलिकति स्थिति खराब छ। एल्सा बहिनीको मात्र होइन, सबैजनाको हल्का स्थिति खराब छ होइन। धन्न मुन्टेन त्यहाँबाट होइन दाइ बवाल भएको थियो कि
ओ यस्तो ठुलो ठुलो हिउँ परेछ यार, मूर्खै हो यार, घोडा तर्नै सक्न, घोडै गार्यो धन्दै मऱ्यो। अब योभन्दा जान सक्दैन गाइसहरू, अब ओह्रालो लाग्ने सक्नेहरू जानुहोस्
त्यो बाटो त्यही आइस आइस।
होइन।
गाह्रो छ यसमा नि, हिउँले खुट्टा चिसो गरी हिँड्नै गाह्रो गर्छ कि यहाँ त।
कहाँ सक्छ कि मैले अघि भनिनँ, घोडा त गार्यो भने बुङ्नुपल्ट त तल जान्छ। ओइ खागे छिटो यहाँ यस्तो गऱ्यो बहन, म त डर लाग्यो यार, ढुङ्गा आयो भने कहाँ भाग्ने यार।
प्रिन्सेसलाई बाई बाई गर्दैछौँ है। हामी फेरि एकजना गएपछि सब फिर्ता हुने, अब यहाँबाट हामी जाँदैनौँ।
जाऊ जाऊ
जाऊ जाऊ के जाऊ जाऊ हो दाइ, मुला दाइ माथि केही बस्ने ठेगान छैन भन्छ।
त्यहाँ त के हुन्छ
अनि के राति जमेर बस्ने कहाँ गयो? हामी बरफ हुने दुईजना।
तिम्रो रे बाबु, तिम्रो हिँड्न सक्दैन त जाऊ न।
अँ सक्दैन हो हिँड्न, खुलो त। केटा हो सकिएन यार। अब हामी यहीँ बस्छौँ, एकछिन भ्यू हेर्छौँ अनि चल्दैछु। त्यहाँ प्रिन्सेसलाई हाम्रो गार्ड भाइले चाहिँ पुरै गाडी हानिदिएको छ हेर न, सही हाँस्छ नाच्यो कि ल पुरा गाइडेन्स दिइरहेको छ कि यता हिँड यता हिँड भन्थे।
ट्रेकर हो नि त
हुन त त्यसलाई नि डेन्जर चिसो लाग्यो पनित भाइलाई नि। छोडेर गइदियो यार, कस्तो त्यसै भनेको लाभा छोडेर गइदियो हेर्ने केटा यार। औला रहेछ यार यिनीहरू त यार, महाकसम।
एल्साको इलाका। ढुक्क खस्छ त्यो।
बिचरा बहिनी लास्ट डराउँदो रहेछ हौ।
यस्तोलाई जानुपर्ने कि फेरि।
अब त आउँदैन जिन्दगीमा। कस्तो भयो त्यो अघि यही आमा हाम फालेको यार,
त्यो रेकर्ड भएन है,
भएन नि। हाम्रै स्थिति पछाडि बिजोग थियो,
के पो भन्दैछ त्यहाँ।
चाटिरहेको छ हुन्न हुन्न दाइले सही चाटिरहेको छ।
प्रणीलाई त भेजा लागेछ होला है।
ल मा अघि नै त पुरा मेरो न धन्न मुन्टेन पनि भाग्यो यार केटा यार। प्रिन्सेसलाई बाल दिएर भाग्थ्यो दाइ पनि यार। हामी पनि जान्छौँ अब। अब आएपछि सँगै जाऊँ है, के बिचरा उसो भइराख्ने। तर जाने भए हामी पनि सक्थेन, सक्न त सक्थ्यो नढाँटिकन भने, तर हाम्रो राति हरिबिजोग हुन्थ्यो क्या। यताबाट गयो भने बस्ने ठाउँ काहीँ छैन रे, फर्किन रात पर्थ्यो। अनि दुईजना लावारिस चड्डी लाएर बस्ने राति त। ओए हिम्मत आयो त हेर त। ल केटा हो, हामी चाहिँ फर्किन लागेको, हल्का फुल्का फोटो सेसन हानिरहेछ हामी चाहिँ यता। खोइ यताबाट भ्यू राम्रो त ठिकै आएको छ भ्यू। लु के
खै एल्सा अब त
यहाँ चाहिँ ऊ उता छ। अब चाहिँ हल्का के भन्छ रे एक्सनले दुईजना सरसर हिँड्छ। आ मेरो चाक,
चाकले घिसारिँदै जाउँ के, चाकले घिसारिँदै
चाक घिर्सा चाहिँ जाने भन्ने हाम्रो
यस्तो नहेरौँ कि, यस्तो सजिलो बाटो घिसारेर हिँडौँ के है।
सजिलो गाह्रो चाहियो। ओए
नखिच न प्लिज, ढुस आएको छ कि मुख त।
मा कसम यस्तो बवाल दिएछ ल।
ल
हो के साँच्ची यस्तो दामी क्वालिटी देखेछ नि, आम्बो मार्केट खान्छ बे।
र
रोक है, यसरी यस्तो म सिधा खिच्छु म। ल हामी फर्क्यौँ।
होइन यताबाट जाउँ के, सर्टकट छ जस्तो छ यो।
होइन यार उतै छ सर्टकट हो, सेफली जाम हो, किन रिस्क लिनु, स्लोली त जाने बिस्तारी। ल केटा, ए मेरो मोबाइल छ नि, छ ल ठिक छ केटा, अब चल्दैछ, बाई बाई। सकेन तिलिचो दादा, दादा ट्रेकिङ गर्न सक्दैन केटा हो, थाहा पाइयो। घोडा पनि जान्न माथि, मान्छे पनि जान्न। उहाँ बिचरा हिँड्दै पनि आएको थियो केटाहरू, बिचरा उनीहरू पनि त्यस्तै भयो।
Not my cup of tea रहेछ यो।
हामी बरु डोल्पै जान्छौँ, मुजी बाइकमै जान्छौँ, डोल्पै जान्छौँ।
डोल्पा त मरै जान्न म त त्यो बाटो देखेर औडा भइसक्यो।
डोजरमा जाने हो कि कस्तो ठिस कुरा गर्छौ।
ए त्यो त औडा बाटो छ क्या।
ल मा तिमीलाई नहिँडा भएन भने मा बरु डोल्पातिर सरौँ।
अह डोल्पा
डोल्पातिर हाम्रो प्लान सिफ्ट होला जस्तो छ है केटा हो। कमेन्ट सेक्सनमा ह्यासट्याग डोल्पा है केटा हो, ह्यासट्याग डोल्पा। प्रिन्सेसलाई हामी डोजरमा चढाएर लान्छौँ, अर्को चाहिँ
एल्सालाई त डोल्पा लग्नै पर्छ यार।
प्रिन्सेस त मर्छ। ल यस्तो छ बाटो। आम्बो
त्यो घोडा त वाइल छिटो पुग्यो यार।
चाँडै पुग्छ कि जाम कि चाँडो, त्यो घोडा फेरि तलतिर ल ल चढ्ने हो घोडामा, कहाँ हिँड्ने हामी हिँड्दैनौँ।
अब झर्ने बेलामा चाहिँ ग्रिप हुँदैन क्या खुट्टामा, बाङबुङ हुन्छ क्या, यस्तो यस्तो हुन्छ क्या।
ठिक छ के
कसम त्यही हो कि हुने भनेको।
हुन्न, हामीले त्यहाँ सर्टकट हानिदिनु नि त, त्यो दाइले सर्टकट हाने जस्तो लाग्थ्यो क्या अरे।
सर्टकट भनेको चाक घिसार्ने हो क्या,
होइन यार यसलाई त सर्टकट भन्दैन यार यहाँबाट त।
सर जाने अनि तल ल्यान्डिङ हुन्छ।
ल ल ल हिँड त हिँड यहाँ चुप्पो लाएर। यस्तो छ बाटो। ए ल हिँडिरहेछौँ है केटा, हिँडिरहेछौँ मस्त पारामा, च्याक्क च्याक्क च्याक्क
एल्साको मैदान है यो, यहीँ हो एल्साको मुन्टेको।
धन्न मुन्टेको यहाँ एल्सा बहिनी चाहिँ।
यहाँबाट ओए यस्तो भएको थियो कि या हुन लागेको थियो।
ओए रोक त, यहाँ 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 दुईजनाको उस गर्नुपर्छ, फोटो हान्नुपर्छ।
कहाँ
यहाँ योबाट हरि पाउँछ कसम।
हो?
योबाट सर्टै सर्ट आउँछ केटा है। ल केटाको ठाउँमा चाहिँ हामी माथि जाने भन्ने प्लान आयो अचानक फेरि। उता माथिसम्म चाहिँ पुग्छौँ, त्यहाँबाट पनि ताल देखिन्छ अरे, त्यहाँसम्म चाहिँ जान्छौँ। अब के गर्ने त होइन, हेलिकप्टर मगाऊँ, ल्यान्डिङ गर्नु मिल्दैन क्या, न त मैले मगाइहाल्थेँ नि।
त्यतातिर हेलिकप्टर आउँदैन?
ल केटा हो, हामी चाहिँ चल्दैछ माथितिर। हामी मुला तामी हो, हामी जान्छौँ माथि, हामी भेजा हो, पागल हो। खोइ आम्बो
लट्ठी नि लग्यो है।
लट्ठी पनि लगिदियो, त्यही लट्ठीले हान्नुपर्ने हो खास। हामी माथि जान्छौँ, केटाहरूलाई यस तिलिचो ताल देखाउने प्रयास गर्छौँ केटाहरू, ढुक्क भएर बस्यो हुन्छ। माथि गएर आउँछौँ।